नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। चाडपर्व नजिकिँदै गर्दा बजारमा सुनको अभाव, सुन व्यवसायीहरूले माग गरे अनुसारको सुन नदिएको गुनासो। नेपाली कामदारका लागि प्रवासमा रहँदा हुन सक्ने समस्या र समाधानबारे जानकारी सम्बन्धी टेक क्याम्पको आयोजना, प्रवासी नेपालीहरू विभिन्न समस्या झेल्दै। लगातारको बन्दका कारण दैनिक गुजारा चलाउन समेत समस्या हुन थालेपछि बन्दको सर्वत्र विरोध, उद्यमी व्यवसायीहरूले बन्दको प्रतिकार गर्ने। मंगलबार शेयर बजारमा नेप्से सूचक 8.81 अङ्कले घटेर 11,019.34मा कारोबार, अमेरिकी डलरको मूल्य भने बढ्ने क्रम जारी। युरोपेली राष्ट्रहरूमा बेरोजगारी दर घट्यो। युरोपको बेरोजगारी दर सन् 2012 यताकै सबैभन्दा कम भएको प्रतिवेदन सार्वजनिक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। हिन्दू नारीहरूको महान चाड तीज नजिकिँदै गर्दा बजारमा चहल पहल बढ्न थालेको छ। महिलाहरू तीजका लागि श्रृङ्गार पटार तथा सुन चाँदीका गरगहनाहरूको खरिद गर्नमा व्यस्त हुन थालेका छन्। महिलाहरू सुन किन्नका लागि सुन पसलतिर धाउन थालेका छन्, तर सुन व्यवसायीहरूले भने उपभोक्ताहरूको माग अनुसारको सुन दिन नसकेको गुनासो गरेका छन्। एक रिपोर्ट। चाडपर्व आउँदा बजारमा सुनको निकै माग हुने गरेको छ। यसरी विभिन्न चाडपर्वमा बजारमा सुनको अभाव हुँदा उपभोक्ता मात्रै होइन, सुन व्यवसायीहरू समेत निकै मर्कामा पर्ने गरेका छन्। बजारमा चाडपर्वका बेलामा सुनको निकै माग हुने गरेकोले बजारमा सुनको अभाव भएको सुन व्यापारीको भनाइ छ।
सिजन अनुसार हुन्छ, कहिले बढी कहिले घटी। अब जस्तै चाडबाडको बेलामा सबैले किन्ने मतलब गर्छन्, अब त्यो गर्दाखेरि चाहिँ चाडबाडको बेलामा अलिक बढी अनि अरू अफ सिजनमा अलिक कम, अनि त्यसरी फ्लक्चुएट भइरहेको छ।
नेपाल राजनीतिक दलहरूको विभिन्न मागमा हुने बन्दका कारणले सुन व्यवसाय पनि प्रभावित बनेको छ। साउनमा सुनको मूल्य घट्दा सुन नपाएर ल्याउन नसकेको र सुनको मूल्य बढेर पाउन थालेको सुन विभिन्न कारणले हुने बन्दका कारण बजारमा सुन अभाव भएको व्यापारीहरूको भनाइ छ। नेपाली बजारमा दैनिक 30 देखि 40 किलो सुनको माग हुने गरेको छ, तर नेपाल राष्ट्र ब्याङ्कले 20 किलो दिने गरेकोले सुनको अभाव भएको व्यापारी बताउँछन्।
हामीलाई कोटा दिएको छ अफ सिजनमा 20 किलो दिनको र 25 किलो सिजनमा भनेर हैन। पसल यतिका बढेका छन्, त्यो पसल हरेक पसललाई अब जस्तै सबै हिसाब गर्ने हो भने त 20,000 भन्दा बढी हाम्रो सुनको पसल छ। अब त्यो 20 किलो र 25 किलोको हिसाब गर्ने भए त कति पनि पुग्दैन, तर सानातिना पसलहरूले चाहिँ कमै, मतलब उनीहरूले चाहिँ ब्याङ्कको सुन लिएको छैन, यो ठुल्ठुलो पसलहरूले मात्रै लिएको भएर, मतलब धेरै जसो लिएको भएर चाहिँ सुन अलिकति पुग्यो, मतलब सस्टेन भइरहेछ। तर सबैलाई पुगाउने हो भने चाहिँ सुन त्यतिले चाहिँ हामीलाई कति पनि पुग्दैन।
चाडपर्वको बेला समेत सुनको अभाव देखिएपछि मंसिर लगत्तै सुरु हुने विवाहको मौसममा अझ बढी सुन अभाव हुने आशंका गरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट। नेपाली कामदारका लागि प्रवासमा रहँदा आउने विभिन्न समस्या र समाधानबारे जानकारी दिने उद्देश्यले टेक क्याम्प नेपालले आयोजना गरेको 3 दिने कार्यक्रम मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ।
नेपाली कामदार सर्वाधिक रहेका देश मलेसिया, दुबई, कतारमा नेपाली कामदारले भोग्ने गरेको दुर्व्यवहार र शोषणलाई रोक्न र कम गर्न अमेरिकी अधिकारीहरू हरपल कोसिसमा रहेको नेपालका लागि अमेरिकी राजदूत जोन क्यारबाइलले बताउनुभयो। वैदेशिक रोजगारका क्रममा भोगिने समस्याको निदानका विषयमा कार्यक्रममा 3 दिनसम्म छलफल चलाइने आयोजकले बताएका छन्। खाडी मुलुकमा नेपाली कामदारहरूले विभिन्न समस्या र चुनौतीहरू सामना गर्नु परिरहेकाले त्यहाँका सम्बन्धित सरकारी कानून, रोजगारी ठेक्कापट्टा सम्झौता लगायतका विषयमा छलफल गरिने बताइएको छ। कार्यक्रममा अन्तर्राष्ट्रिय व्यापारी, संस्थापक, अन्तर्राष्ट्रिय नागरिक समाजका साथै अमेरिका, नेपाल र कतारका सरकारी प्रतिनिधिहरू र अन्तर्राष्ट्रिय प्राविधिक विज्ञहरूको उपस्थिति रहेको छ।
अमेरिकी डलरको मूल्य बढ्ने क्रम जारी रहेको छ। मंगलबार अमेरिकी डलरको मूल्य 41 पैसाले बढेर 106 रुपैयाँ 54 पैसामा कारोबार भएको छ।
नेपाल राष्ट्र बैंकले मंगलबारको लागि अमेरिकी डलरको बिक्री दर 106 रुपैयाँ 54 पैसा तोकेको छ भने खरिद दर 105 रुपैयाँ 94 पैसा निर्धारण गरेको छ। सोमबार डलरको बिक्री दर 106 रुपैयाँ 13 पैसा तथा खरिद दर 105 रुपैयाँ 53 पैसा रहेको थियो। पछिल्लो केही दिन यता अमेरिकी डलरको मूल्य बढ्ने क्रम रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अमेरिकी डलरको मूल्य लगातार बढेपछि त्यसको प्रभाव आयातित वस्तुहरूमा पर्ने अनुमान गरिएको छ। अमेरिकी डलरको मूल्य अझ बढ्ने अनुमान गरिएको छ।
त्यसैगरी केही दिनदेखि सुनको मूल्य पनि निरन्तर बढिरहेको छ। अमेरिकी डलरको मूल्य लगातार बढेपछि त्यसको प्रभाव आयातित वस्तुहरूमा पर्ने विश्लेषकहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार मंगलबार सुनको भाव तोलाको 51,055 रुपैयाँ कायम भएको छ। सोमबार सुन प्रति तोला 50,850 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको भाव तोलाको 50,805 रुपैयाँ निर्धारण भएको छ। चाँदीको भाव तोलाको 680 तोकिएको छ।
अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान घोषणा गर्नुपर्ने मागसहित लिम्बुवान र थरुहट समर्थ तथा मधेसीको बन्दका कारण पूर्वी नेपालको जनजीवन प्रभावित बनेको छ। बन्दका कारण लामा तथा छोटा दूरीका सवारी साधन चल्न सकेका छैनन् भने शैक्षिक संस्था, कल कारखाना, व्यावसायिक प्रतिष्ठान ठप्प भएका छन्।
पूर्वी पहाडी जिल्लामा लिम्बुवान र तराईका जिल्लाहरूमा थरुहट समर्थकको बन्दले जनजीवन प्रभावित बनेको छ। थरुहट समर्थक बन्दकर्ताले बन्दको अवज्ञा गरी उद्योग सञ्चालनमा ल्याएको भन्दै सुनसरीको खनरामा रहेको रिलायन्स स्पिनिङ मिल्समा प्रदर्शन गरेका छन्। बन्दकर्ताले उद्योगको मुख्य गेटमै पुगेर बन्दको अवज्ञा गर्ने उद्योगीलाई चेतावनी समेत दिएका थिए। त्यसक्रममा अब आइन्दा बन्दको अवज्ञा नगर्ने चेतावनी दिएर बन्दकर्ताले उद्योगका कर्मचारीलाई धम्क्याएका थिए। बन्दकर्ताले उद्योगभित्र काम गरिरहेका मजदुरलाई बाहिर निकाल्न नाराबाजी गरेपछि अवस्थालाई नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरीले उद्योगभित्र र बाहिर सुरक्षा दिएको थियो। दर्जनौंको संख्यामा रहेका प्रदर्शनकारीले नाराबाजी गरेपछि उद्योग हाताभित्र रहेका मजदुर पनि सशङ्कित बनेका थिए। काम गर्दा गर्दै उद्योग छाडी रोजीरोटी गुमाउनु पर्दा मजदुर पनि चिन्तित देखिन्थे। धागो प्रशोधन गर्ने नेपालकै एकमात्र ठूलो उक्त उद्योगमा करिब 4000 मजदुर कार्यरत छन्। करिडोर क्षेत्रमा रहेको करिब 350 उद्योगहरू समेत बन्द गराइएको छ। लगातारको बन्दका कारण सुनसरी मोरङ करिडोरका उद्योगहरूमा मात्र दैनिक 2 अर्बभन्दा बढीको घाटा भएको उद्योग वाणिज्य संघका पूर्वाञ्चलका अध्यक्ष टङ्क दुलालले जानकारी दिनुभयो।
टुरिज्म र यो के अरे पर्यटन के अरे कृषि क्षेत्रलाई हामीले हिसाब गर्दाखेरि हरेक दिनको बन्दले पूर्वाञ्चलमा 2 अरबको नोक्सानी हुन्छ एक दिनमा।
थरुहटको बन्दका कारण पूर्वी नेपालका तराईका जिल्लाहरूमा बन्दको प्रभाव परेको छ। त्यस्तै लिम्बुवानका बन्दका कारण पूर्वको सुनसरी, मोरङ, झापा, धनकुटा, ताप्लेजुङ, पाँचथर लगायतको जिल्लाको जनजीवन पनि प्रभावित बनेको छ। सो क्षेत्रमा लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन् भने कल कारखाना, व्यापारिक प्रतिष्ठान, उद्योग धन्दा, शैक्षिक संस्था सबै ठप्प भएको छ।
ग्लोबल आइएमई ब्याङ्कले काठमाडौँको थानकोटमा शाखा विस्तार गरेको छ। ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्र प्रसाद ढकालले शाखा विस्तारको उद्घाटन गर्दै ब्याङ्कले आफ्नो सेवालाई अझ बढी विस्तार गर्ने बताउनुभयो। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल गेवालीले ब्याङ्कले सबै खालका ग्राहकहरू समक्ष आफ्नो सेवालाई विस्तार गर्दै अनलाइन मोबाइल ब्याङ्किङ, रेमिट्यान्स सेवालाई थप प्रभावकारी बनाउने जानकारी दिनुभयो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। क्याथे पेसिफिक एयरवेजले नयाँ विश्वव्यापी स्किम वान डे अफलाइन सञ्चालनमा ल्याएको छ। यसले एयरलाइन्सको अन्तर्राष्ट्रिय ब्रान्ड निर्माणमा थप सघाउ पुर्याउने कम्पनीको विश्वास रहेको छ।
नयाँ स्किमले यात्राका हर क्षणहरू वास्तविक, अर्थपूर्ण र अविस्मरणीय बनाउने कम्पनीको दावी छ। मोबाइल प्रविधिहरू, सामाजिक सञ्जाल उपयोगी माध्यम भए पनि तिनीहरू गम्भीर लतको समेत जोखिम रहेको कम्पनीको भनाइ छ। यसोमा यात्रालाई वास्तविक क्षणमा बिताएर आनन्द दिलाउने लक्ष्यसहित कम्पनीले अफलाइन स्किम ल्याएको हो, जसमा यात्रा अवधिभर यस्ता सबै खाले उपकरण एवं सञ्जालबाट टाढा रहेर आनन्दको जीवन जिउन कम्पनीले यात्रुलाई प्रेरित गर्नेछ। विश्वभरका प्रभावशाली ब्लगर, अग्रणी युट्युब र इन्स्टाग्राम प्रयोगकर्ता एवं सेलिब्रेटीहरू यो स्किममा सहभागी हुने पनि कम्पनीले जनाएको छ।
लगातारको बन्दका कारण दैनिक गुजारा चलाउन समेत समस्या हुन थालेको भन्दै बन्दको सर्वत्र विरोध हुन थालेको छ। सुनसरी उद्योग वाणिज्य संघ धरान र पूर्वाञ्चल यातायात व्यवसायी संघले विगत केही समय यता दैनिक जसो हुने गरेका बन्द हडतालले आम सर्वसाधारणको दैनिकी कष्टप्रद बन्दै गएको भन्दै बन्द हडताल फिर्ता लिन बन्दकर्ताहरूलाई आग्रह गरेका छन्।
संविधान निर्माणको अत्यन्त महत्त्वपूर्ण घडीमा सबै राजनीतिक दल, वर्ग, समुदाय, पेसा, व्यवसाय मिलेर आफ्नो स्थानबाट सहयोग गर्नुपर्ने समयमा मुलुकका अधिकांश भागमा आफ्नो अधिकार सुनिश्चित गर्ने नाममा जारी बन्द हडतालप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष सरोज श्रेष्ठले बन्दले सुनसरीमा मात्र करोडौंको घाटा भएको भन्दै आफ्नो माग राख्नु जायज भए पनि आन्दोलनको स्वरूप बदल्न आग्रह गर्नुभयो। उहाँले सबैलाई गरी खान पाउने अधिकारमाथि वञ्चित नगर्न पनि आग्रह गर्नुभएको छ।
सबैले आफ्नो माग पुरा गर्ने, आफ्नो अधिकारको सुनिश्चितता गर्ने नाममा राष्ट्रिय राजमार्ग अथवा सडकलाई प्रयोग गर्ने गरेको छ, जसको कारणले सबैभन्दा सुरुमा यातायात बन्द हुन्छ। ती यातायातको व्यवसायी भनेको एउटा एउटा गाडी आफ्ना ब्याङ्कमा आफ्ना चाहिँ घर जग्गा जमिन राखेर चाहिँ ऋण लिएर कारोबार गरिरहेका त्यही यातायात व्यवसायी अहिले सबैभन्दा बढी प्रभावित छ। त्यसको कारणले त्यसमा आफ्ना लगाई ऋण लिएर कारोबार गर्ने व्यवसायी प्रभावित छ भने त्यो क्षेत्रमा काम गर्ने मजदुरहरू, यातायात मजदुरहरू बिहान बिहान गएर बेलुका आएर त्यही पैसाले चाहिँ आफ्नो छोराछोरी र परिवारलाई पाल्ने खालको त्यो खालको उनीहरू सम्पन्न परिवार पनि हुँदैन, तिनीहरू अझ ठुलो मारा पर्छ।
नेपालीहरूको पहिचान एकअर्का बीचको भातृत्वभाव, सामाजिक सद्भाव र मेलमिलाप भएको भन्दै सामाजिक सद्भाव खलबलिने कुनै पनि आन्दोलन मुलुकको लागि घातक हुने व्यवसायको भनाइ पनि छ।
मंगलबार 126 कम्पनीको कारोबार भएको शेयर बजारमा नेप्से सूचक 8.81 अङ्कले घटेर 11,019.34 अङ्कमा कारोबार भएको छ। एभरेस्ट ब्याङ्कसँग कुमारी ब्याङ्कको मर्ज हुने हल्लासँगै दुवै कम्पनीको शेयर कारोबार बढेपछि मंगलबार गिरावट आएको हो।
सोमबार 10%ले बढेको कुमारीको सेयरको मूल्य 4 रुपियाँले घटेको छ भने एभरेस्ट बैंकको 61 रुपियाँले गिरावट आएको हो। बजारमा कुमारी बैंकको 7 करोड 10 लाख रुपियाँ र एभरेस्ट बैंकको 6 करोड 31 लाख रुपियाँको सेयर कारोबार भएको छ। मंगलबार 66 करोड 40 लाख रुपियाँको सेयर कारोबार भएको छ। बैंकिङ र नेपाल टेलिकम सूचीकृत अन्य सूचक घटेका कारण पनि समग्र बजार प्रभावित बनेको हो। अन्य सूचक 3.52 अङ्क र बैंकिङ 13.19 अङ्कले घटेका छन्। बीमा पनि 66 अङ्कले ओह्रालो लागेको छ। जलविद्युत 11.24 अङ्कले घटेको छ। बाँकी सूचक भने बढेका छन्। होटल 29, विकास बैंक 5.57, फाइनान्स 2 र उत्पादनमूलक 28.39 अङ्कले बढेको छ। दिनभरिमा बैंकिङ समूहको मात्र 34 करोड रुपियाँको सेयर किनबेच भएको छ।
युरोपेली राष्ट्रहरूमा बेरोजगारी दर घटेको छ। मंगलबार प्रकाशित एक प्रतिवेदन अनुसार बेरोजगारी दर सन् 2012 यताकै कम भएको देखाएको छ।
युरोपेली संघको आधिकारिक तथ्याङ्क विभाग युरोस्ट्याटको प्रतिवेदनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएअनुसार एकल मुद्रा कायम भएको यस संघमा जुन महिनाको 11.1%ले बेरोजगारीको दरबाट जुलाई महिनामा 0.2%ले घटेर 10.9%मा कायम भएको बताइएको छ। यो दर घट्नुमा मुख्यतः इटालीको बेरोजगारी दरमा आएको गिरावटलाई मानिएको छ, जहाँ 1,43,000ले सो अवधिमा रोजगार पाएको बताइएको छ। सन् 2012को फेब्रुअरी महिनापछि 11% भन्दा कम बेरोजगारी दर यो अवधिमा घटेको हो।
अन्त्यमा बिजनेस टुडेको अहिलेसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। चाडपर्व नजिकिँदै गर्दा बजारमा सुनको अभाव, सुन व्यवसायीहरूले माग गरे अनुसारको सुन नदिएको गुनासो। नेपाली कामदारका लागि प्रवासमा रहँदा हुन सक्ने समस्या र समाधानबारे जानकारी सम्बन्धी हेल्थ क्याम्पको आयोजना, प्रवासी नेपालीहरू विभिन्न समस्या झेल्दै। लगातारको बन्दका कारण दैनिक गुजारा चलाउन समेत समस्या हुन थालेपछि बन्दको सर्वत्र विरोध, उद्यमी व्यवसायीहरूले बन्दको प्रतिकार गर्ने। मंगलबार शेयर बजारमा नेप्से सूचक 8.81 अङ्कले घटेर 11,019.34मा कारोबार, अमेरिकी डलरको मूल्य भने बढ्ने क्रम जारी। युरोपेली राष्ट्रहरूमा बेरोजगारी दर घट्यो। युरोपको बेरोजगारी दर सन् 2012 यताकै सबैभन्दा कम भएको प्रतिवेदन सार्वजनिक। अहिलेलाई बिजनेस टुडे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।